नमस्कार। शिक्षक सेवा आयोग लगायत विभिन्न प्रतियोगितात्मक परीक्षामा तपाईलाई सफल प्रतिस्पर्धी बनाउने उद्देश्यका साथ आएको यो च्यानल हार्दिक स्वागत गर्दछ। सधैँ झैँ फरक ढङ्गले उपयोगी सामग्री प्रस्तुत गर्ने क्रममा आज म शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम अनुसार प्राथमिक तहको विषयगत परीक्षाको खण्ड ख को इकाइ 7 गणित शिक्षणबाट अति नै सम्भावित विषयगत प्रश्नोत्तर लिएर आएको छु र यो प्रश्न लाइसेन्स समेतका लागि उपयोगी छ। तपाईहरूले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न म अनुरोध गर्दै उचित सुझावको अपेक्षासहित आजको विषयवस्तुतर्फ लाग्दछु। प्रश्न यस्तो छ, आधारभूत तह कक्षा 1-3 को एकीकृत पाठ्यक्रम अनुसार कक्षा 1 को गणित विषयमा समावेश गरिएको पूर्व सङ्ख्याको क्रियाकलाप अन्तर्गत कुन कुन क्रियाकलाप राखिएको छ उल्लेख गर्दै कुनै एक क्रियाकलापमा आधारित रहेर नमुना पाठ योजना तयार पार्नुहोस्। सर्वप्रथम त तपाईहरूले प्रश्नलाई राम्रोसँग गहिरिएर पढ्नुपर्ने हुन्छ र प्रश्नले के भन्न खोजिएको छ, के उत्तर मागेको छ, प्रश्नमा अङ्कभार कति छ, कतिको अङ्कभार चाहिँ छ र प्रश्न चाहिँ कतिवटा गाँसिएर आएको छ। प्राय प्रश्नहरू गाँसिएर अथवा जोडेर आउँछन्, त्यसैले त्यो कुरालाई हामीले विचार गरेर चाहिँ अङ्कभार कति छ त्यही अनुसार चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ र प्रश्नलाई हामीले दोहोऱ्याइ तेह्राइ पढ्नुपर्ने हुन्छ। यहाँ के भन्न खोजिएको छ भने एकीकृत पाठ्यक्रम जुन कक्षा 1, 2, 3 मा लागू भएको छ, 2076 सालदेखि लागू भएको कक्षा 1, 2, 3 को एकीकृत पाठ्यक्रम अनुसार चाहिँ कक्षा 1, सम्झिनुहोस्, कक्षा 1 को गणित विषयमा समावेश गरिएको पूर्व सङ्ख्याको, अब पूर्व सङ्ख्याको क्रियाकलाप भन्नाले सङ्ख्या भन्ने बित्तिकै 1 2 3 4 अथवा 1 2 3 4 त्यो सिकाउनुभन्दा पूर्व अगाडि चाहिँ के कस्ता क्रियाकलापहरू चाहिँ सिकाइनु पर्दछ अथवा के कस्ता क्रियाकलापहरू चाहिँ कक्षा 1 को गणित विषयको पाठ्यक्रममा समावेश गरिएको छ त्यो कुरा यहाँ हामीले उल्लेख गर्नुपर्ने हुन्छ। एकीकृत पाठ्यक्रम अनुसार कक्षा 1 को गणित विषयमा 1 2 3 4 अथवा 1 2 3 4 सिकाउनुभन्दा अगाडि के कस्ता क्रियाकलापहरू राखिएका छन् त्यो एउटा महत्त्वपूर्ण भयो भने अर्को कुरा चाहिँ यसमा ती क्रियाकलापहरू अन्तर्गत कुनै एउटा क्रियाकलापमा आधारित रहेर नमुना पाठ योजना तयार पार्नुहोस् भनेर जम्मा 10 अङ्कको चाहिँ लामो प्रश्न प्राथमिक तहको जुन पाठ्यक्रम छ, नयाँ पाठ्यक्रम, त्यो नयाँ पाठ्यक्रमको चाहिँ गणित शिक्षण इकाइबाट यो प्रश्न चाहिँ तयार पारिएको छ। यसको उत्तर चाहिँ तपाईँहरूले यसरी लेख्नुपर्ने हुन्छ। अब पूर्व सङ्ख्याको क्रियाकलाप अन्तर्गत राखिएका क्रियाकलापहरू, अब पूर्व सङ्ख्याको क्रियाकलाप अन्तर्गत राखिएका क्रियाकलाप के के छन् भन्दाखेरि यसमा आकार, प्रकार र स्थान सम्झिनु होला, आकार, प्रकार र स्थान। अब आकार, प्रकार र स्थान अन्तर्गत पनि के के कुरा राखिएका छन् भन्दाखेरि भित्र र बाहिर, कमा, खमा चाहिँ सानो र ठुलो, ग लामो र छोटो, घ होचो र अग्लो, ङ तल र माथि, च दायाँ र बायाँ, छ अगाडि, बिच र पछाडि र ज नजिक र टाढा। जम्मा 8वटा कुराहरू यहाँ राखिएको छ आकार, प्रकार र स्थान अन्तर्गत। आकार, प्रकार र स्थान अन्तर्गत चाहिँ यी 8वटा कुराहरू यहाँ चाहिँ भित्र र बाहिर सम्बन्धी अवधारणा पनि दिनुपर्ने हुन्छ। सानो र ठुलोको कुराहरू पनि आयो, लामो कुन लामो छ कुन छोटो छ त्यसको अवधारणा पनि बच्चाले प्राप्त गर्ने भए, अग्लो र होचो पनि बच्चाले छुट्याउन सक्ने भए, तल र माथि, तल कुन माथि कुन त्यो कुरा पनि उनीहरूले थाहा पाउने भए, दायाँ र बायाँको अवधारणा पनि उनीहरूले सिक्ने भयो भने अगाडि, बिच र पछाडि, त्यस्तै नजिक र टाढा दुई वस्तुहरू बिचको चाहिँ तुलना गर्दाखेरि कुन नजिक छ कुन टाढा छ अथवा कुन अगाडि छ कुन बिचमा छ अथवा कुन पछाडि छ, कुन दायाँ छ कुन बायाँ छ, कुन तल कुन माथि, कुन होचो कुन अग्लो, कुन लामो कुन छोटो, कुन सानो कुन ठुलो, कुन भित्र छ कुन बाहिर छ, यी कुराहरू चाहिँ कक्षा 1 का भाइ बहिनीहरूले सङ्ख्याको ज्ञान गर्नुभन्दा अगाडि चाहिँ सिक्ने भए। त्यसैले यस्ता क्रियाकलाप चाहिँ त्यहाँ राखिएको छ। भने अर्को रेखा सँग सम्बन्धित क्रियाकलाप पनि त्यहाँ राखिएको छ। रेखाहरूमा चाहिँ सरल रेखा अथवा सिधा रेखा र वक्र अथवा बाङ्गो रेखा, सरल रेखा अथवा सिधा रेखा र वक्र अथवा बाङ्गो रेखाको अवधारणा चाहिँ उक्त कक्षा 1 को पाठ्यक्रमले चाहिँ दिने काम गरेको छ गणित विषयको। भने अर्को ज्यामितीय आकार प्रकार, ज्यामितीय आकार प्रकारका कुराहरू पनि त्यहाँ गरिएको छ। यसमा चाहिँ उस्तै आकृति भएका वस्तुहरूबिच चाहिँ धर्का तानेर जोडा मिलाउन लगाउने जस्ता अभ्यासहरू पनि राखिएको छ। र समूहमा सानो आकृतिमा चाहिँ रङ भर्ने अथवा ठुलो आकृतिमा चाहिँ रङ भर्ने कुरा पनि ज्यामितीय आकार अन्तर्गत राखिएको छ। भने यसमा चाहिँ त्रिभुज, चतुर्भुज र वृत्त, त्रिभुज, चतुर्भुज र वृत्त सम्बन्धी कन्सेप्ट चाहिँ अवधारणा चाहिँ चित्रका माध्यमबाट दिने काम पनि कक्षा 1 को उक्त पाठ्यक्रममा गरिएको छ। यसरी हामीले यी कुराहरूलाई मिलाएर लेख्न सक्यौँ भने यसको उत्तर पुग्छ। पूर्व सङ्ख्याको क्रियाकलाप अन्तर्गत राखिएका क्रियाकलापहरू चाहिँ यिनै कुराहरू भए, आकार प्रकार र स्थान, त्यस अन्तर्गतका कुराहरू, रेखाहरू र ज्यामितीय आकारहरू नै के भयो भन्दाखेरि यो प्रश्नको उत्तर भयो। भने अब हाम्रो अर्को प्रश्न के थियो भन्दाखेरि उक्त क्रियाकलापसँग सम्बन्धित भएर दैनिक पाठ्ययोजनाको नमुना तयार पार्नुहोस् भनेको छ। र हामीले दैनिक पाठ्ययोजनाको नमुना हामीलाई एउटा सोध्न सक्छ, गणितकै नसोधेर अङ्ग्रेजीको पनि सोध्न सक्छ, नेपालीको पनि सोध्न सक्छ, अथवा सामाजिक विज्ञान अथवा हाम्रो सेरोफेरो आदि विषयको सोध्न सक्छ। यो दैनिक पाठ्ययोजनाको नमुनाहरू हामीले राम्रोसँग अध्ययन गर्नुपर्छ, राम्रोसँग यसलाई चाहिँ निहाल्नुपर्छ। हामीले चाहिँ विश्वविद्यालयतिर अथवा क्याम्पसतिर, कलेजतिर जसरी पाठ्ययोजनाका नमुनाहरू बनाउँदै आएका थियौँ, त्यसमा केही हेरफेर भएर नयाँ ढङ्गका पाठ्ययोजनाहरू पनि आइसकेका छन्। ती कुरालाई पनि हामीले अवगत गर्नुपर्ने हुन्छ। यहाँ पूर्व सङ्ख्याको क्रियाकलापमा आधारित दैनिक पाठ्ययोजनाको नमुनालाई यसरी प्रस्तुत गर्न सकिन्छ। विद्यालय क ख क आधारभूत विद्यालय भक्तपुर, विषय हाम्रो गणित, मिति 2078 6 महिना 1 गते। त्यसपछि विषय क्षेत्र म र मेरो परिवार। अहिले चाहिँ के छ भन्दाखेरि यो एकीकृत पाठ्यक्रममा चाहिँ विषय क्षेत्र अथवा विषयवस्तु अथवा थिमहरूलाई चाहिँ के गरिएको छ भन्दाखेरि एकीकरण गरेको छ, एकीकृत गरिएको छ, त्यसलाई मिलाउने काम गरेको। जस्तो म र मेरो परिवार विज्ञानमा पनि, हाम्रो सेरोफेरोमा पनि भयो, गणितमा पनि भयो, अथवा नेपालीमा पनि भयो, अङ्ग्रेजीमा मी एन्ड my family, यसरी विषयवस्तुलाई एकीकरण गर्ने काम चाहिँ एकीकृत पाठ्यक्रममा गरिएको छ। यहाँ गणितको विषय क्षेत्र म र मेरो परिवार अब कक्षा 1 भइहाल्यो। अनि त्यस पछाडि पाठ आकार प्रकारमा ठुलो सानो, आकार प्रकारको ठुलो सानोमा चाहिँ यहाँ पाठ्ययोजना बनाउन लागि छ। घन्टी पाँचौँ। त्यसपछि व्यवहार कुशल सिप, यो व्यवहार कुशल सिप चाहिँ अहिले तल्लो तहदेखि माथिल्लो तहका पाठ्यक्रममा व्यवहार कुशल सिप सफ्ट स्किललाई चाहिँ समावेश गरिएको छ। सफ्ट स्किल सम्बन्धी छुट्टै मेरो भिडियो अर्को अगाडि आइसकेको छ। र यो दैनिक पाठ्ययोजना अन्तर्गत चाहिँ हासिल गर्न सकिने व्यवहार कुशल सिपहरूमा चाहिँ सोचाइ सिप र प्रयोग सिप, सोचाइ सिप र प्रयोग सिप चाहिँ यहाँ हासिल गर्न सकिन्छ भने सिकाइ उपलब्धि, जसलाई हामीले पुरानो भाषामा चाहिँ विशिष्ट उद्देश्य अथवा व्यावहारिक उद्देश्य भन्ने गर्थ्यौँ, त्यसलाई अहिले सिकाइ उपलब्धिको रूपमा लिइन्छ। र सिकाइ उपलब्धि अथवा विशिष्ट उद्देश्य अथवा व्यावहारिक उद्देश्यमा चाहिँ आकार प्रकारका आधारमा वस्तुलाई ठुलो र सानो छुट्याउन। अब आकार प्रकारका आधारमा वस्तुलाई कुन वस्तु सानो र कुन वस्तु ठुलो भनेर चाहिँ त्यो छुट्याउन सकिन्छ, छुट्याउन सक्ने चाहिँ बनाउनु यो पाठ्ययोजनाको चाहिँ उद्देश्य रहेको छ। अब यसका लागि प्रयोग गरिने शैक्षणिक सामग्री भनेको ठुलो सानो जनाउने चित्र, ठुला र साना विभिन्न ठोस वस्तु, जस्तो ठुलो हात्तीको चित्र, सानो हात्तीको चित्र हुनसक्छ, ठुलो गमलाको चित्र, सानो गमलाको चित्र, अथवा ठुलो बलको चित्र, सानो बलको चित्र, ठुलो घोडाको चित्र, सानो घोडाको चित्र, अथवा चाहिँ कक्षा कोठाभित्र अथवा कक्षा कोठा बाहिर भएका त्यस्ता विभिन्न साना ठुला ठोस वस्तुहरू चाहिँ शैक्षिक सामग्रीको रूपमा प्रयोग गर्न सकिन्छ। त्यस पछाडि सिकाइ सहजीकरण क्रियाकलाप, जसलाई हामीले शिक्षण सिकाइ प्रक्रिया अथवा शिक्षण सिकाइ क्रियाकलाप पनि भन्ने गर्दछौँ। सिकाइ सहजीकरण क्रियाकलाप अन्तर्गत क्रियाकलाप 1 चाहिँ यस्तो छ। क्रियाकलाप 1 मा विद्यार्थीलाई प्रत्यक्ष रूपमा देखिने वस्तुहरू जस्तै कापी, किताब, इरेजर, कटर आदि देखाई तुलना गर्न लगाउँदै। अब ठुलो सानो छुट्याउने भनेको तुलनाबाट हो। यसमा चाहिँ कापी, किताब, इरेजर, कटर जुन उनीहरूसँग छ, उनीहरूले दैनिक रूपमा प्रयोग गर्दै आएका छन्, त्यस्ता वस्तुहरू देखाई तुलना गर्न लगाउँदै कुन ठुलो र कुन सानो छ भनी प्रश्न गरी छलफल गराउने ल किताब र कापी देखाउने, यो किताबमा यो किताब ठुलो छ कि यो कापी ठुलो छ, यो किताब सानो छ कि यो कापी सानो छ, यो इरेजर चाहिँ ठुलो छ कि यो किताब ठुलो छ, यो इरेजर चाहिँ सानो छ कि अथवा यो पेन्सिल ठुलो छ कि अथवा यो चाहिँ कटर चाहिँ सानो छ कि, दुई वस्तुबीच चाहिँ तुलना गर्न लगाउँदै कुन ठुलो छ कुन सानो छ भनी प्रश्न गरी विद्यार्थीहरूलाई छलफल गराउने, यो एउटा महत्त्वपूर्ण क्रियाकलाप भयो। अब दोस्रो क्रियाकलापमा ठुलो र सानो जनाउने दुई दुईवटा चित्र देखाई तुलना गर्न लगाउँदै ठुलो र सानो छुट्याउन लगाउने। जस्तो ठुलो र सानो चाहिँ छुट्याउन लगाउँदाखेरि हामीले विभिन्न किसिमका चित्रहरू लिएर गएका हुन्छौँ। जस्तै ठुलो गमला र सानो गमला चित्र लान सकिन्छ, ठुलो घोडा र सानो घोडाको चित्र लान सकिन्छ, ठुलो टेबल र सानो टेबलको चित्र लान सकिन्छ। यस्ता धेरै चित्रहरू हामी लान सकिन्छ। कक्षा कोठाभित्र पनि त्यस्ता विभिन्न किसिमका चित्रहरू हुन्छन्, कक्षा कोठा बाहिर पनि हुन्छन्। यसरी सानो ठुलो जनाउने दुई दुईवटा चित्रहरू देखाई तुलना गर्न लगाउँदै ठुलो र सानो छुट्याउन लगाउन सकिन्छ। भने तेस्रो क्रियाकलापमा के छ भन्दाखेरि कक्षा कोठाभित्र र बाहिर भएका वस्तुहरूबीच तुलना गर्न लगाउँदै। कक्षा कोठाभित्र पनि सानो ठुलो हुनसक्छ, जस्तै डेस्क ठुलो छ कि अथवा बेन्च ठुलो छ कि अथवा चाहिँ व्हाइट बोर्ड ठुलो छ कि अथवा भित्ते घडी चाहिँ सानो छ कि, यसरी कक्षा कोठाभित्र र बाहिर भएका वस्तुहरूबीच चाहिँ तुलना गर्न लगाउँदै शिक्षकले प्रश्न गर्दै छलफलका माध्यमबाट ठुलो र सानोको ज्ञान दिन सकिन्छ। यो ढुङ्गा ठुलो छ, यो ढुङ्गा चाहिँ सानो छ, अथवा चाहिँ यो भवन चाहिँ ठुलो छ, यो अर्को भवन चाहिँ सानो छ भनेर यसरी चाहिँ उनीहरूलाई ठुलो र सानो बिच चाहिँ तुलना गर्दै कक्षा कोठाभित्र भएका, कक्षा कोठा बाहिर भएका वस्तुहरूबिच तुलना गर्न लगाउँदै प्रश्नोत्तर र छलफलका माध्यमबाट ठुलो सानोको अवधारणा दिन सकिन्छ। अब यी क्रियाकलापहरू नमुनाका रूपमा उल्लेख गरिएका क्रियाकलाप मात्रै हुन्। यस्ता धेरै क्रियाकलाप हामीले कक्षा कोठामा शिक्षण गर्ने क्रममा प्रयोगमा ल्याउन सक्छौँ। यहाँ तपाईँहरूलाई नमुनाका रूपमा मात्रै मैले सम्भावित तीनवटा क्रियाकलापहरू उल्लेख गरेँ। सायद परीक्षाको दृष्टिकोणले यति नै तीनवटा क्रियाकलापहरू हामीले लेख्न सक्यौँ भने काफी हुन्छ। त्यस पछाडि मूल्याङ्कनमा विद्यार्थी पाठ्य तथा कार्यपुस्तकको, अब विद्यार्थी पाठ्य तथा कार्यपुस्तक भनेको जस्तो एकीकृत पाठ्यक्रम अनुसार कक्षा 1, 2, 3 को जुन पुस्तक छ त्यो पुस्तकलाई हामीले विद्यार्थी पाठ्य भनेको त्यो पढ्ने पनि हो र विद्यार्थीले कार्य गर्ने भनेको त्यो पुस्तकभित्रै विभिन्न अभ्यासहरू राखिएका छन्, विभिन्न क्रियाकलाप राखिएका छन्, त्यो त्यहीँ गर्ने, त्यहीँ भर्ने हो। त्यसरी यसलाई कार्यपुस्तकको रूपमा पनि लिइन्छ। विद्यार्थी पाठ्य तथा कार्यपुस्तकको पेज नम्बर 3 को ठुलो र सानो अभ्यास चाहिँ गर्नुहोस् भने यो चाहिँ किताबमा दिएको छ। कक्षा 1 को गणित किताबमा ठुलो र सानो भनेर एउटा ठुलो हात्ती दिएको छ, अर्को सानो हात्ती दिएको छ, अनि ठुलोमा चिन्ह लगाउनुहोस् भनिएको छ। एउटा ठुलो चौरी गाई दिएको छ, सानो चौरी गाई दिएको छ। त्यस पछाडि कुन सानो छ चिन्ह लगाउनुहोस् भनेको छ। ठुलो चरा र सानो चरा दिएको छ, कुन चाहिँ ठुलो चरा छ चिन्ह लगाउनुहोस् भनेको छ। त्यस्तै ठुलो बल र सानो बल दिएको छ, कुन चाहिँ सानो बल छ कुन चाहिँ ठुलो बल छ चिन्ह लगाउनुहोस् भनेर भनिएको छ। यसरी मूल्याङ्कन गराउन सकिन्छ भने गृह कार्यमा घरमा भएका वस्तुहरू ठुलो र सानो छुट्याउनुहोस्। अब गृह कार्यको रूपमा हामीले चाहिँ उनीहरू घरमा जान्छन्, घरमा गइसकेपछि उनीहरूले घरमा पनि विभिन्न ठुला साना वस्तुहरू देख्छन्। घरमा भएका वस्तुहरूमध्ये कुन ठुलो छ, कुन सानो छ, त्यो उनीहरूले चाहिँ छुट्याउँछन् र भोलिपल्ट स्कुलमा चाहिँ उनीहरूले मेरो घरमा यस्ता यस्ता वस्तुहरू छन्, यो वस्तुमा यो वस्तु ठुलो छ, यो वस्तु चाहिँ सानो छ भनेर उनीहरूले भन्ने गर्दछन्। यसरी दैनिक पाठ योजनाको नमुनामा तपाईँहरूले यिनै कुराहरू चाहिँ उल्लेख गरेर तयार पार्नुभयो भने तपाईँहरूको उत्तर चाहिँ काफी हुन्छ, पर्याप्त हुन्छ। यसरी मेरो प्रस्तुतिलाई तपाईँहरूले अन्त्यसम्म हेरिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिँदै कृपया अझसम्म पनि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यसमा दिन प्रतिदिन नयाँ नयाँ फरक किसिमका भिडियोहरू अपलोड हुनेछन् र जुन तपाईँहरूले तुरुन्त नोटिफिकेसन प्राप्त गरी आफ्नो सिकाइलाई निरन्तरता दिन सक्नुहुनेछ भन्दै आजको प्रस्तुति यहीँ अन्त्य गर्दछु। धन्यवाद।